फेरि पनि भन्छु, एक पटक होइन 100 पटक भन्छु। 100 पटकले नि यहाँहरूलाई चित्त बुझ्दैन भने 1000 पटक भन्छु र त्यतिले नि पुग्दैन भने लाख पटक भन्छु। प्रकाश सुबेदिले मागे माफी। प्रकाश सुबेदी विरुद्ध पूजाले हालेको उजुरीमा यस्तो लेखिएको छ। आज यिनै विषयमा रहेर यो भिडियो सामग्री तयार पार्दैछौँ। भिडियो पुरा हेरेर साथ दिनुहोला। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ 3M खबर। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सबैभन्दा पहिला हाम्रो हौसला बढाउन हामीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला र भिडियो सामग्री मन परेमा सेयर गरेर सबैमाझ पुगाइदिनुहोला है। पछिल्लो समयमा विवादमा परेका सञ्चारकर्मी प्रकाश सुबेदीले कार्यक्रममा बोलिएको शब्दका कारण माफी मागेका छन्। गत बिहिबार प्रसारित कार्यक्रम रजतपटमा बोलिएको दारे शब्दमाथि अभिनेत्री पूजा शर्माले आपत्ति जनाएपछि धेरै कलाकारले पूजा शर्मालाई साथ दिँदै प्रकाशको चर्को आलोचना गरिएको थियो। यो घटनाले उग्र रूप लिँदै कलाकार सङ्घ र विभिन्न संस्थासम्म प्रकाश विरुद्ध उजुरी पुग्न थालेको थियो। उजुरी विभिन्न संस्थामा पुगेको केही घण्टामै सञ्चारकर्मीले भिडियो बनाउँदै क्षमा मागेका छन्। उनले राष्ट्रिय टेलिभिजनमा दारे जस्ता शब्द प्रयोग गर्नु आफ्नो भुल भएको स्वीकार गर्दै माफी मागेका छन्। उनले दारे भन्ने शब्द घर परिवारमा साथीभाइलाई मायाले भन्ने चलन रहेको जिकिर गरेका छन्। उनले घुमाउरो शैलीमा दारे भन्ने शब्द फिल्म र फिल्मकर्मीबाट प्रभावित भएर फुत्किएको आशय प्रकट गरेका छन्। उनले भिडियोको सुरुवातमै उक्त भनाई कुनै व्यक्ति विशेषलाई नभनिएको दावी गरेका छन्। आफूले भनेको कुराको अर्थको अनर्थ लागेको प्रकाशको ठम्याइरहेको छ। करिब 4 मिनेट लामो भिडियोमा सञ्चारकर्मी प्रकाशले अभिनेत्री पूजा शर्माको नाम भने लिएको छैन। साथै उनले आफूले उक्त प्रसारित कार्यक्रममा भएका राम्रा कुरालाई व्यवस्था गरेकोमा दुःख मनाउ पनि गरेका छन्। भिडियोको अन्त्यमा सञ्चारकर्मी प्रकाशले आफू जिउँदो हुँदाहुँदै हार्दिक श्रद्धाञ्जली भनेर आएको संवेदना पढ्न पाएर गौरव लागेको भन्दै कटाक्ष गरेका छन्। सञ्चारकर्मी प्रकाशको यस किसिमको स्पष्टीकरण आएपछि अब घटनाक्रमले कुन मोड लिन्छ त्यो भने हेर्न बाँकी नै रहेको छ। दर्शकबिन, प्रकाश सुबेदीले भिडियो मार्फत माफी माग्दा बोलेका कुराहरू सुन्नुहोस्। कार्यक्रमको सुरुमा व्यक्त गरेका मेरा भावनाहरू व्यक्ति विशेषप्रति लक्षित थिएन, प्रतीकात्मक रूपमा व्यक्त गरेका विचारहरू थिए ती। हो, मेरो भन्ने शैली अलिक फरक भयो होला, मैले भन्न खोजेको कुराको अर्थको अनर्थ लाग्न गयो होला। त्यसै क्रममा जुन दारे भन्ने शब्द मेरो मुखबाट फुत्किएको छ त्यो वास्तवमा फुत्किनु हुँदैन थियो, गल्ती भयो। भविष्यमा शब्द चयन गर्दा अवश्य पनि ध्यान पुर्याउनेछु। तर एउटा कुरा नि, हामी घरमा आफन्त परिवारमा साथीहरूमा काले काली दारे हाब्रे आदि इत्यादि भनेर हामी सम्बोधन गर्ने गर्छौँ नि, तर मायाले। चलचित्र उद्योग पनि मेरो परिवार हो। अहिले पनि कति चलचित्रकर्मीहरूले मलाई र मैले उहाँहरूलाई यही शब्द भन्दै एकअर्कामा जिस्किन्छौँ हामी। तर यो हाम्रो सम्बन्ध क्यामेरा बाहिरको सम्बन्ध हो, हुनुपर्छ। क्यामेराभित्र त्यो पनि नेसनल टिभीमा उक्त शब्द किमार्थ उच्चारण गर्न हुँदैन थियो। फेरि पनि भन्छु, एक पटक होइन 100 पटक भन्छु। 100 पटकले नि यहाँहरूलाई चित्त बुझ्दैन भने 1000 पटक भन्छु र त्यतिले नि पुग्दैन भने लाख पटक भन्छु। गल्ती भएकै हो, म चुकेकै हो, मैले माफी माग्नै पर्छ। आगे यहाँहरूको मर्जी। फेरि पनि भन्छु, विश्वास गर्नुहोस्, मेरो भनाइ कसैप्रति लक्षित थिएन। तर यस्ता शब्दहरू नेपाली चलचित्रमा बढी बोलिने भएर होला, बढी प्रयोग हुने भएर होला, ती शब्द बढी सुन्ने भएर होला, मलाई बानी परेको हुन सक्छ। किनकि चलचित्र छ र त म यहाँ छु, चलचित्रकर्मीहरू यहाँ हुनुहुन्छ र त मैले कार्यक्रम चलाउन पाएको छु। त्यही भएर प्रभावित भन्ने एउटा शब्द हुन्छ नि, हो, त्यही प्रभावमा परेको हुन सक्छु म। तर एउटा कुरा नि, मैले भुलवश बोलेको एउटा शब्दलाई लिएर जुन प्रकारको रिस्पोन्स आयो त्यसले मलाई बहुत ठुलो गम्भीर बनायो। त्यही कार्यक्रममा मैले दुई पुस्ता अगाडिकी नायिका अझै पनि सक्रिय छिन्, अझै पनि फिल्म खेल्दैछिन्, ज्यान मेन्टेन गरिरहेकी छिन् भन्दाखेरि त्यो रिपोर्टबारे कसैको ध्यान गएन। सोही कार्यक्रममा मैले निर्माताहरूलाई परेको पीडा र त्यसको छिनोफानोको रिपोर्ट बनाएको छु। सोही कार्यक्रममा मैले प्रकाश सपुत, केकी अधिकारी र देवी घरतीको अहिले बजारमा चलेको बदलाबरीलै भन्ने गीत जुन छ नि, त्यसको बारेमा एउटा रिपोर्ट बनाएको छु। त्यसमा मैले मनैदेखि प्रशंसा गरेको छु, किनकि त्यो पनि नारी हिंसा विरुद्धमा थियो। त्यही भएर त्यत्रो कभरेज गरेको हो मैले। त्यो पनि कसैलाई हेर्ने फुर्सद भएन र एउटा शब्दमा गएर धेरैजनालाई चित्त बुझेनछ। ठिक छ, फेरि पनि भन्छु, त्यो शब्द उच्चारण गर्नु गल्ती नै हो। मान्छे हुँ, गल्ती मान्छेबाट नै हुने हो, माफ गर्नुहोस् मलाई। र जतिले मेरा बारेमा आफ्ना विचारहरू व्यक्त गर्नुभएको छ ती विचारहरू मेरा लागि आशीर्वाद बनेका छन्। आफूलाई सच्याउने मौका पाएको छु, नत्र मान्छे जिउँदो हुँदाहुँदै आफ्नो श्रद्धाञ्जली पढ्न पाउँछ कसैले, हेर्न पाउँछ कसैले? त्यो गौरव मैले पाएँ। धन्यवाद छ यहाँहरूलाई।
प्रकाश सुबेदीले यसरी यी शब्दहरूलाई प्रयोग गरेर माफी मागेका छन्, तर यो घटनाले कुन मोड लिन्छ भन्ने कुरो थाहा छैन। यी माफी मागेको भिडियो प्रकाशले त्यति बेला सार्वजनिक गरे जति बेला पूजाले चलचित्र विकास बोर्डमा र अन्य सञ्चार माध्यमहरूको सङ्घ संस्थामा उजुरी गरिसकेका थिए। र दर्शकबिन, तपाईहरूलाई प्रकाश सुबेदी विरुद्ध पूजाले हालेको उजुरीमा लेखिएको कुरा पढेर सुनाउँदैछु। नायिकाको घमण्ड, दुई दिनको चमकधमक जस्ता व्यक्तिगत कुण्ठाहरू प्रस्तुत गरी चलचित्र क्षेत्रका नायिकाहरूमाथि लक्षित निज सुवेदीको प्रहार निकृष्ट सोच र लैङ्गिक विभेदको उपज हो। पत्रकारिताको मर्म कसैलाई अनुचित लाभ वा हानि पुर्याउने नियतले नभई पेसागत मर्यादा कायम गरी तटस्थ हुनुपर्नेमा निज सुवेदीले अन्तर्वार्ता राखिदिनु पर्यो भन्दा कानले नसुन्न सक्छ भनेर खुलमखुल्ला चुनौती दिएका छन्। दारा निस्केको अनुहारलाई महानायिका बनाइदिनु पर्ने भन्ने तुच्छ अभिव्यक्तिले लैङ्गिक असमानता र शारीरिक विभेदलाई सार्वजनिक रूपमै बढावा दिएका छन्। यस्ता तुच्छ अभिव्यक्ति व्यक्तिगत रूपमा म प्रति र सीमित केही नायिकाहरूप्रति मात्र लक्षित नभई सिङ्गो चलचित्र क्षेत्रमाथिको प्रहार भएको मेरो ठमाइ छ। विभिन्न आरोह अवरोह पार गर्दै यहाँसम्म आइपुगेको नेपाली चलचित्र क्षेत्र कहिले राजनीति त कहिले महाभूकम्प त कहिले कोरोना भाइरसको महामारीको चपेटामा परिरहेको बेलामा यस क्षेत्रमा सङ्घर्षशील रहेर लागिरहनु आफैमा चुनौतीपूर्ण छ, जसको लागि घर परिवार, इष्टमित्र र दर्शकहरूको साथ सहयोग र मायाको उत्तिकै महत्त्व हुन्छ। निज सुवेदीको तुच्छ टिप्पणीले म मात्रै नभएर मेरो घर परिवार र आफन्त समेतले मानसिक तनाव खेप्नु परेको छ र मलाई चलचित्र क्षेत्र छाड्न समेत सुझाव दिइरहेका छन्। तर म निज सुवेदीको अभिष्ट पुरा हुन नदिन डटेर लागि परिरहनेछु। यो लडाईँ मेरो मात्र नभई सम्पूर्ण नायिका र चलचित्र उद्योगकै लडाईँ हो। निज सुवेदीले यसरी नै मनगणन्ते प्रहार गरेर नायिकाहरूप्रतिको द्वेष मात्र प्रकट नगरेर मुलुकी अपराधसहित 2074 परिप्रेक्ष्य 12 ज्यान सम्बन्धी कसुर दफा 185 बमोजिम आत्महत्या गर्न दुरुत्साहन दिन नहुने। एक, कसैले कसैलाई आत्महत्या गर्न दुरुत्साहन दिन वा त्यस्तो काम गर्ने सम्मको परिस्थिति खडा गर्न वा गराउन हुँदैन। नायिकाहरूलाई आत्महत्यासम्मकै बाटोमा पुर्याउन खोजेको हो कि जस्तो भान भएको छ। पत्रकार आचार संहिता 2073 पहिलो संशोधन 2076 उल्लङ्घनको कसुरमा मैले प्रेस काउन्सिल नेपाल लगायत विभिन्न सरकारवाला निकायमा उजुरी हालिसकेको अवगत गराउँदै AP1 टेलिभिजनले मेरो निवेदन उप छानबिन गरी दोषी उप कारबाही गर्न माग गर्दछु। साथै घृणा फैलाउने सन्देशहरू दिने कार्यक्रम प्रस्तुतिलाई सम्पादन गर्नुसँगै कार्यक्रम प्रस्तोतालाई कारबाही गरी टेलिभिजनको गरिमा कायमै राख्नेछ भन्ने विश्वास लिएकी छु। निवेदक पूजा शर्मा, कुसुन्ती, ललितपुर, नेपाल। दर्शकबिन, तपाईहरूलाई हामीले पूजा शर्माले चलचित्र विकास बोर्ड लगायत प्रेस काउन्सिलमा दिएको निवेदन पढेर सुनाएका छौँ र हामीले तपाईँलाई प्रकाश सुवेदीले माफी मागेका जस्ताको त्यस्तै शब्द तपाईँलाई हामीले सुनाएका छौँ। तपाईँलाई यो भिडियो कस्तो लाग्छ? तपाईँ सञ्चारकर्मी प्रकाश सुवेदीजीलाई के भन्न चाहनुहुन्छ र तपाईँ नायिका पूजा शर्मालाई के भन्न चाहनुहुन्छ तल कमेन्ट बक्समा कमेन्ट गर्दै गर्नुहोस्। हामीलाई माया दिनको लागि सब्सक्राइब गर्दै गर्नुहोस्। यो भिडियोलाई धेरैसम्म पुगाउनको लागि सेयर गर्न नबिर्सिनुहोला। त्यतिन्जेलसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् भन्दै म विकल श्रेष्ठ बिदा माग्न चाहन्छु। हस्त नमस्कार।